नमस्कार नारायण, कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विशेष गरी 2082 साल वृष राशि हुनेहरूका लागि कस्तो रहन्छ र वृष राशि भएका व्यक्तिहरूले के गर्दा शुभ हुन्छ र यो 82 सालमा कस्ता कस्ता क्षेत्रमा हात हाल्दा सफलता मिल्छ, यी समग्र जानकारीहरू लिएर हामी उपस्थित भएका छौँ। र विशेष गरी वृष राशिको 82 साल के कस्ता पक्षहरूसँग सम्बन्धित भएर अगाडि बढ्छ त, यी सबै कुराहरू जस्तो कर्म क्षेत्र, त्यसै गरी आर्थिक क्षेत्र के कस्तो रहन्छ र त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध के कस्तो रहन्छ र सेयर बजारका क्षेत्रहरूमा के कस्ता प्रतिफलहरू पाउन सकिन्छ, राम्रो या नराम्रो के छ, र त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा के कतिको लाभ हुन्छ र वृष राशिलाई कतिको लाभदायी बन्दछ र त्यसै गरी राजनीतिक क्षेत्रमा कतिको उतार चढाव आउन सक्छ र राजनीतिक क्षेत्रमा कतिको लाभ मिल्न सक्छ र त्यसै गरी अब विशेष गरी शिक्षाको क्षेत्रमा के कस्तो हुन्छ, यी समग्र जानकारीहरू लिएर हामी उपस्थित भएका छौँ र यहाँहरूले अन्तिमसम्म सुनेर साथ दिनुहोला र विशेष गरी वृष राशि हुनेहरूले अवश्य पनि सुन्नुहोला। अब राशिफलतर्फ हामी अगाडि बढ्छौँ। ल राशिफल सुरु गरौँ।
टरस वृष राशि,
वृष राशिका लागि नयाँ वर्ष सकारात्मक रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथै वर्ष प्रेमिल रहने देखिन्छ। प्राज्ञिक कार्यमा मन प्रवृत्त हुनेछ। कार्यक्षेत्रमा पनि उन्नतिका योगहरू देखा पर्नेछन्। पराक्रम पक्ष सबल देखिन्छ। नयाँ कार्य योजनामा मन प्रवृत्त हुनेछ। अधुरा काम बन्ने देखिन्छ। आर्थिक दृष्टिले वर्ष फलीभूत नै रहनेछ। आय आर्जनमा वृद्धि भएसँगै खर्चमा सूचक पनि बढ्न सक्नेछ। सेयर व्यवसाय सुखद रहनेछ। संयमित र योजनाबद्ध भएर खर्च गर्नु लाभदायक हुनेछ। वित्तीय क्षेत्रको लगानी उन्नत रहनेछ। व्यापारमा वृद्धि हुनेछ। विद्याको क्षेत्र फलीभूत रहने देखिन्छ। बौद्धिक कार्यमा अभिरुचि बढ्नेछ। अध्ययनार्थ यात्राका योग पनि देखिन्छन्। कलात्मक पक्षको अध्ययन विशेष लाभप्रद रहनेछ। पारिवारिक पक्ष सुखद रहने देखिन्छ। दाम्पत्य सुखका योग देखिन्छन्। वैदेशिक क्षेत्र पनि यो वर्ष सुखद नै रहनेछ। यात्राका योग पनि देखिन्छन्। प्राविधिक पक्षको अध्ययनार्थीका निम्ति वर्ष फलीभूत रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। नशा र पेट सम्बन्धी सामान्य विकार रहन सक्नेछन्। खानपानमा विशेष ध्यान दिनुहोला। नियमित स्वास्थ्य परीक्षण गर्नु लाभदायक हुनेछ। योग एवं ध्यान पनि स्वास्थ्यका निम्ति लाभदायक रहन सक्नेछ। प्रेम पक्ष सुदृढ रहने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नका निम्ति पनि वर्ष लाभदायक रहनेछ। समर्पणको भावनामा वृद्धि हुनेछ। राजनीतिको क्षेत्र यो वर्ष लाभप्रद नै रहने देखिन्छ। सामाजिक मान सम्मान प्राप्तिका योगहरू प्रशस्तै रहेको पाइन्छ। कूटनीतिक क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। शत्रुहरूको गतिविधिमा सतर्कता अपनाउनुहोला। पराक्रमका दृष्टिले श्रावण महिना सुखद रहनेछ। अधुरा काम पुरा हुनेछ। कार्तिक, फाल्गुन, चैत्र महिना यो वर्ष सकारात्मक रहनेछन्। वैशाख, भाद्र र पौष खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। धार्मिक यात्राका योगहरू देखिन्छन्। सर्वकल्याणार्थ दुर्गा भगवतीको आराधना सुखद रहनेछ। भगवती आमा जगत जननीको स्मरण गर्नु, मन्दिरमा गएर दर्शन गर्नु, पूजन गर्नु तपाईका लागि लाभदायक रहनेछ। तसर्थ यदि यो वर्ष अत्यन्त राम्रो होस् भन्ने भाव तपाई चाहनुहुन्छ भने सर्वप्रथम यो वर्षको शुभारम्भको समयमा नै भगवती आमाको मन्दिरमा गएर दर्शन गरेर शुभारम्भ गर्नुभयो भने यसले तपाईको जीवनलाई अत्यन्त आनन्ददायक र सोच विचार अनुरूप चल्न सक्ने एउटा सामर्थ्य शक्ति प्रदान गर्नेछ भन्ने जानकारी प्रदान गर्दै यो वर्ष जे जस्तो भए तापनि यहाँको जीवनमा सुख, शान्ति र समृद्धि छाओस् भन्दै नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र साथै यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। हस्त नमस्कार।